बहुत डेन्जर खालको रहेछ सिल चाहिँ। यसलाई चाहिँ निकाल्ने काम हाम्रो लगभग लगभग सकिसक्यो। राजु नभएको बेला सँगसँगै काम नगर है, शङ्का गर्छ गाउँमा।
40-42 सालको कुरो हो त्यो।
40-42 सालमा 5-7 रुपियाँ कमाएको थियो तिमीले एक दिन हलो जोत्दाखेरि दिनभरि।
दिनभरि।
ही नहीं आप लोगों ने देखा होगा। अगर कभी मुझे डालना होता है तो मैं ब्लॉग वाले चैनल पर
So guys, hello everyone, welcome to my another episode, another vlogs. अहिले चाहिँ भर्खरै म चाहिँ यो मनोज डेको यहाँनिर यो सर्टको विषयमा चाहिँ उसले भिडियो बनाएको रहेछ। अनि म त्यो भिडियो चाहिँ मैले हेरिरहेको थिएँ यहाँनिर। अनि म चाहिँ खास रेडी भइसकेको छु दिक्तल जानुको लागि। दिक्तल मेरो अलिकति सानो मेडिकलमा काम छ थोरै, मेरो चाहिँ यस्तो औँलातिर यहाँनिर अर्को हातको जुन हातमा मैले क्यामेरा समातिरहेको छु त्यो हातमा चाहिँ मेरो अलिकति सुरुमा पहिला एउटा सानो सिङ्काले घोचेको थियो, त्यो सिङ्काको चाहिँ खिल चाहिँ भित्र अड्केको रहेछ। अनि त्यो निकाल्नुको लागि चाहिँ हस्पिटल जानुको लागि म रेडी हुँदै थिएँ। अनि बाबा पनि मसँगै जाने भनेर चाहिँ मैले बाबालाई वेटिङ गर्नुको लागि चाहिँ कपडा लगाइवरी मैले चाहिँ एकछिन टाइम पासको लागि चाहिँ यो भिडियो हेरिरहेको थिएँ यहाँनिर। यो मनोज डेको भिडियोहरू चाहिँ म प्रायः जसो म्याक्सिमम् हेर्ने गर्छु, किनभने उसले चाहिँ युट्युब सम्बन्धीको धेरै कुराहरूको चाहिँ नलेज चाहिँ प्रोभाइड गर्छ। अनि त्यही भएर म प्रायः जसो मनोज डेको भ्लगहरू भिडियोहरू हेर्ने गर्छु। अनि त्यही हेर्दै थिएँ। अब चाहिँ म यहाँबाट केही समय पछाडि चाहिँ दिक्तलतिर जान्छु। सो गाइस, म चाहिँ यतिखेर आइसकेको छु मेडिकलमा। मेडिकलमा आएर हेर्दाखेरि यत्रो सिल पसेको रहेछ औँलामा, बहुत डेन्जर खालको रहेछ सिल चाहिँ। यसलाई चाहिँ निकाल्ने काम हाम्रो लगभग लगभग सकिसक्यो। तानिदिउँ सर, डाक्टर सर। आमामामा, यस्तो डेन्जर पसेको रहेछ क्या।
यो अर्कै खालको काँडा रहेछ नि।
त्यो काँडा भन्दा पनि तपाईँको यो जुन हुन्छ नि बाँसको, त्यो बाँस यसरी मैले काटेँ होइन, अनि फेरि माथिबाट खुकुरीले अर्को पनि काट्छु भने हान्दाखेरि त्यो बाँस माथि नै गएर तिखो भएको बाँसमा पसेको थियो कि।
र त हजुर।
राइट, त्यही त घाउ निको भइसक्यो, घाउ त पुरिसकेको थियो कि एकपटक त, अनि फेरि पाक्नु थाल्यो घाउ।
अनि कसरी नपाकोस् त यो भित्र सामान भएपछि त।
बाहिरबाट घाउ पुरिसकेको थियो होइन, अनि पाक्नु थाल्यो फेरि।
बेटाडिनले सफा गर्नु पर्यो एकचोटि।
है, त्यस्तो डेन्जर चिज पनि निस्क्यो त यहाँनिर त। मेरो चाहिँ काम मेडिकलमा थियो र सकिसक्यो होइन, त्योभन्दा अगाडि पनि देखाइहाल्नु खिलो खुकेको। अनि यहाँ अहिले चाहिँ म कहाँनिर आइसकेँ भन्दाखेरि यो एउटा केटो छ मेरो यतापट्टिको, यो दोस्त हो, यस मोबाइल सोबाइल बनाउने होइन, यो स्पिकर सिस्पिकर अनि टिभीहरू बनाउने होइन, ल्यापटप चाहिँ त बनाउँदैन है। यसले स्पिकर, टिभी, मोबाइल जस्तो पनि हुन्छ होइन त, स्पिकर जस्तो पनि भयो, टिभी जस्तो पनि भयो। अनि यो चाहिँ मेरो दोस्त हो, यो चाहिँ यस्तो काम गर्छ होइन, यसलाई सबै कुरा सिप छ। मसँग चाहिँ हलो जोत्ने बाहेक र बाख्रा गोठालो गर्ने बाहेक केही सिप छैन होइन। गरिब हुनु त्यो सिप नहुनु पनि तनाव छ हौ जिन्दगीमा यार। अब हेर त यसले अब कति कमाउँछ, दिनको कति कमाउँछ आज यति यो बनाइस् भने त्यसले कति लिन्छस्? 2000। 2000मा यसले जम्मा 500 रुपियाँको सामान पनि लाग्दैन यसले, जम्मा यसको 250को सामान लाग्छ बढीमा, त्यो पनि लाग्छ लाग्दैन कुनै है। यसले यहीँ जोडेर बनाइन्छ। अनि मेन्टेनेन्स खर्च चाहिँ यसको फेरि अब 2000 भनेपछि त सकिगयो त। यसकोमा चाहिँ म के लिन आएको थिएँ भन्दा यो ब्याट्री लिन आएको। यो ब्याट्री चाहिँ माउसलाई चाहिन्छ होइन, एडिटिङ सिडिटिङ गर्दाखेरि माउसको ब्याट्री सकेको सकै गर्छ। अनि यो ब्याट्री लग्यो, यो ब्याट्रीले जम्मा जम्मी मलाई 10 दिन जति भ्याउँछ। यसले चाहिँ मलाई यो सस्तो दाममा दिएको छ ब्याट्री होइन, यसको मूल्य चाहिँ मलाई एकदम सस्तोमा दियो। यो केटो मेरो दोस्त हो नि त होइन, यो दोस्त भएरको कारणले गर्दाखेरि, यो पैसा कमाउने मान्छे भएको कारणले गर्दाखेरि मलाई चाहिँ यो ब्याट्री चाहिँ सस्तोमा दिएको छ यो। अब सो गाइस, म चाहिँ यहाँबाट लाग्दैछु घरतिर। घरतिर गइसकेपछि फेरि घरतिर पनि कामहरू छ। तुम्मा मजाले हेर्नुभयो त।
हजुर।
म चाहिँ भर्खरै दिक्तलबाट मेरो कामहरू सकेर आइसकेको थिएँ। अनि घर पुग्नुभन्दा अगाडिको यो नुङ्ग्रे खोला भन्छ, नुङ्ग्रे खोलामा यहाँ बसिरहेको थिएँ, केटाहरू रहेछ बसिरहेको रहेछ, म उताबाट आइरहेको थिएँ। अनि मैले पनि त्यहाँ गाडी साडीलाई त्यहाँ व्यवस्था गरिवरी म पनि यहाँ गफ गर्दै बसिरहेको छु।
म आयो भन्ने सबैलाई थाहा हुन्छ। हामी पनि बाबा यहाँ
यहाँनिर चाहिँ कोदोको जुस रहेछ, कोदोको जुस खाँदै केटाहरू चाहिँ यहाँनिर दाउराको लागि आएको रहेछ। यो सबै केटाहरू विदेशबाट आएको होइन, यो रामे विदेशबाट आएको, यो झन् अस्ति भर्खर आएको, यसले चाहिँ मलाई अस्ति खुवायो, के के खुवायो खुवायो। यो भर्खर आएको केटाहरू होइन, अब यिनीहरूले पनि मलाई के खुवाउँछ जस्तो लागिरहेको छ होइन। अब हेरौँ, विचार गरौँ होइन।
खुवाइहाल्छन् नि, खुवाइहाल्छन् नि बाबा, खुवाइहाल्छन् नि बाबा।
तुम्मा
बल्ल बल्ल सबैजना भेटाउनु भएको, नखुवाएर हुन्छ।
अहिले पनि खाम त भन्दैछ, तर यो त खाँदिनँ म। यो चाहिँ कोदोको जुस हो होइन।
यहाँ अर्को पनि छ।
केटाहरू सबै लजा, आज फर्स्ट टाइम मेरो भ्लगमा आउँदैछ केटाहरू, फर्स्ट टाइम होइन त, पहिला अहिलेसम्म त यो त बाहिरै थियो, यो पनि बाहिरै थियो, यो पनि आएको थिएन। तुम्मा पनि, तुम्मा आउनु भएको छैन यो।
म पनि
तुम्मा पनि आउनु भएको छैन। आउनु भएको छैन। हामी फर्स्ट टाइमै हो सर।
यो सबैजना फर्स्ट टाइम अहिले मेरो भ्लगमा आइरहेको छ। अब म चाहिँ यहाँ पछाडि चाहिँ अब घर जान्छु। अनि घर गएपछि मेरो काम चाहिँ के हुन्छ भन्दाखेरि नि आज दाउरै काट्नुपर्ने छ। म पनि त्यो घरमा के दाउराहरू छ नि त, त्यो दाउरा काट्नुपर्ने छ नि।
त्यो दाउरो त काट्नु त पर्यो त बाबा, अब के गर्नु। अनि बुहारी कता हुनुहुन्छ?
बुहारी मेरो बुढी चाहिँ घरतिरै छ होइन, उसको एक्जाम हुँदैछ अहिले, माथि जाँच हुँदैछ, अनि जाँचको लागि पढ्छ, बाख्रा गोठाला गर्छ, अनि त्यस्तै छ है जिन्दगी।
हस् हस् हस्।
अहिले चाहिँ म घर आइसकेको छु। अब घर आइसकेर चाहिँ मैले कपडा चेन्ज गरेँ। अब चेन्ज गरेर चाहिँ मेरो यता मासतिर दाउरा काट्नुपर्ने काम छ, दाउरा काट्नुको लागि जाँदैछु मासतिर। यहाँनिर चाहिँ मौरीहरू पुरै घाम ताप्नुको लागि निस्किरहेको रहेछ यतातिर मौरीहरू।
मैले दाउरा काट्ने ठाउँ चाहिँ आइसकेको छु। यतै हो दाउरा काट्नुपर्ने चाहिँ, यो देखिएको दाउरा सल्लाहको। पहिला पनि मैले योभन्दा अलिक धेरै अगाडिको भ्लगमा पनि मैले दाउरा काटिराखेको हालेको थिएँ, त्यही दाउरा यहाँनिर काट्नु बाँकी थियो। अब यो चाहिँ सुकिसक्यो नि, त्यही भएर यसलाई चाहिँ फेरि काट्नुपर्छ। अनि दाउरा काट्नुको लागि अरू कामहरू छैन, त्यही भएर म दाउरा काट्नुको लागि आइरहेको छु। घर यो मुनतिरै नै हो, त्यो घर मासतिर थोरै मासतिर मात्रै हो दाउरा काट्नुपर्ने यहाँनिर। अब सो गाइस, मैले चाहिँ कन्टिन्यू दाउरा काट्नुपर्ने हुन्छ। दाउरा काट्ने काम कन्टिन्यू नै छ। अहिले चाहिँ गर्मी भएर ज्याकेट पनि फुकालिसकेको अघि नै, अनि ज्याकेट फुकालेर पुरै काम गरिरहेको छु। अब यता मासतिर छ अलिअलि यो सुकेको सुकेको तपाईँहरूले क्यामेरामा देखिरहनु भएको होला, यिनीहरूको यो हाँगा काट्नुपर्ने छ। अनि दाउरा काटेर चाहिँ त्यहाँनिर थुपारेको छ अलिकति, अनि यतातिर अलिकति। सो कन्टिन्यू नै काम भइरहेको छ। तर एकदम गर्मी भइरहेको छ कि मैले योभन्दा अगाडिको क्लिपदेखि नै मैले पुरै काम गरिरहेको, लगभग लगभग 1 घन्टा भइसक्यो होला मैले दाउरा काट्नु सुरु गरिसकेको। तर पसिनाले चाहिँ पुरै स्यास्या नै भइरहेको छ दाउरा काट्दाखेरि पनि, मैले किनभने कन्टिन्यू पुरै दिइरहेको छु नि त। यतापट्टिको मैले दाउरा चाहिँ झारेर पनि काटिसकेको छु। अहिले मेरो दाउराको मैले काटेको दाउराको चाहिँ चाङ यति छ होइन, त्यस पछाडि यहाँ परतिर अलिकति छ, अनि यहाँ छ। यो चाहिँ अब ठुल्ठुलो मुढा छ, यसलाई चाहिँ अलिक ठुलो चिज खुकुरीहरू लिएर अथवा ठुलो बन्चरो लिएर चाहिँ यसलाई काट्छु। यो चाहिँ अहिले मेरो खुकुरीले नै काटेको। अब यहाँभन्दा अलिक पर देखिएको छ, त्यसलाई पनि काट्नुपर्छ। त्यो चाहिँ अब एकछिन पछाडि काट्छु। सो त्योभन्दा अगाडि चाहिँ मैले फेरि यहाँबाट चाहिँ अब तल भैँसीहरू छ हाम्रो, भैँसीहरूलाई चाहिँ घाँस हाल्नु जान्छु। अनि घाँस हालेर आएर फेरि त्यो काट्नु सुरु गर्छु। म चाहिँ थाकेर पुरै सास बढेर पनि स्यास्या भइरहेको छ होइन। मैले कन्टिन्यू पुरै गरिरहेको छु नि त काम नबिसाइकन क्या। यो भिडियो बनाउने बेला मात्रै मैले एकछिन बिसाएको छु, नत्र त्यो बाँकी समय सबै मैले काम गरिरहेको छु। अब यो दाउरा यतापट्टिको एरियाको चाहिँ काटिसकेपछि चाहिँ अब तल भैँसीहरू पनि छ, भैँसीहरू भोकै छ, भैँसीहरूलाई चाहिँ मैले घाँस हाल्छु। अनि घाँस ल्याएर हालेर आएर चाहिँ फेरि मैले त्यो यहाँ पर देखिएको दाउराहरू चाहिँ काट्छु। म चाहिँ माथि दाउरा काट्दा काट्दै घाँस हाल्नु भनेर तल झर्दाखेरि चाहिँ मेरो बुढीले अगाडि नै भैँसीलाई घाँस हालिसकेको रहेछ। मैले चाहिँ यो बाटोबाट उँधो झर्नु पर्थ्यो, अब झरिनँ त्यहाँबाट उँधो। बुढीजीले चाहिँ घाँस हालिदिइसकेको रहेछ। बुढी त्यहाँनिर कुनामा अब खोले पकाउँदैछ। अनि म चाहिँ अब फेरि दाउरा काट्नु नै हो भने निस्किन्छु। फेरि म चाहिँ दाउरा काट्ने ठाउँमै आइसकेको छु। अब उतापट्टिको पाटहरू सकिसकेको छ, अब यतापट्टिको पाट मात्रै काट्नु बाँकी छ। यो पनि निकै नै छ दाउरा चाहिँ यतातिर। अब यो दाउरा चाहिँ काट्नुपर्छ। हाम्रो माल त आयो नि त, जोस जागर अहिले पनि छ क्या। के बेला चाहिँ तिमीले कुरा गर्थ्यौ त्यो समयमा तिमीले हलो जोतेर कति कमाएको थियौ अरे?
5-7 बजी कति कमायो होइन जमानामा, जमानामा त्यो त 40-42 सालको कुरो हो त्यो।
5-7 रुपियाँ होइन? 5-7 रुपियाँ कमाएको एक 40-42 सालमा 5-7 रुपियाँ कमाएको थियौ तिमीले एक दिन हलो जोत्दाखेरि,
दिनभरि भन्दा त्यति हुन्थ्यो। पुर्खाहरूले
दिनभरि हलो जोत्दाखेरि 5 रुपियाँ 7 रुपियाँ कमाएको थियौ।
धेरै धेरै 7 रुपियाँ दिन्थ्यो नि।
धेरै दिएको 7 रुपियाँ। यो भिडियोको चाहिँ डे 2 को दिन हो। आज चाहिँ मैले यहाँनिर अब यो तलतिर अस्ति जोतेको छ, यसलाई लिर्को लाउने भन्छ। त्यो लिर्को लाउनुको लागि म चाहिँ यहाँ गोरु नार्न लागेको छु। अब त्योभन्दा अगाडि चाहिँ गोरुलाई पानी खुवाउँछु। यहाँ पानी भर्दैछु मैले चाहिँ यो गोरुहरूलाई। अनि अघि मैले घाँस हालिदिइसकेको थिएँ। अब यो पानी खुवाइसकेपछि चाहिँ मैले गोरु नारेर लिर्को लाउँछु तलतिर। मैले चाहिँ जोत्दै जोत्दै त्यो पर देखिएको ठाउँबाट यहाँ आउँदै हुँदै हुँदै यहाँसम्म ल्याएँ। अनि त्यस पछाडि यो गराएर यतातिर बाँकी छ। यो मुनतिर पनि केटाहरूले जोत्दैछ तल कविन्द्रले, त्यो तल पनि जोतिरहेको छ। लिर्को लाउने काम भइरहेको छ आज। राजु नभएको बेला सँगसँगै काम नगर है, शङ्का गर्छ गाउँमा। राजु नभएको बेला क्या दुईजना सँगसँगै काम नलाउनु भनेको। गाउँमा शङ्का गर भने के गर्नु, शङ्काले लङ्का हान्छ भन्छ। अनि ल है, मैले चाहिँ गोरु जोतिसकेको हो, अघि लिर्को लगाइसकेँ। यसले लाउँदैछ तलतिरतिर। एउटा यसले असिस्टेन्ट पनि भेटेको रहेछ यो सानो केटो। त कुदाउँदा लड्छस् हो, भाइरल हुने भएस् त पनि अब। अनि गोरुको अनुहार र हलीको अनुहार त उस्तै छ त नि। उँधो उँधो भन्, बिच बिच भन्, भाषा सिकाउनु पऱ्यो नि त गोरुलाई। हो उँभो उँभो भन्। सो यहाँ चाहिँ लिड्को लाउने काम भइरहेको छ। यो केटोले पनि पछि जिन्दगीमा गोरु जोत्दै रहेछ, गोरु जोतेरै खाने रहेछ भन्ने थाहा पाइसक्यो होइन। विदेश नजानु, गोरु जोत्नु ल त चाहिँ। यो माइकल आइज, माइकल आइज आइज।
यहाँ आइज। त्यो पर कुकुर छ हाम्रो कुकुर माइकल, त्यसलाई आज नबाँधेको, पर आज दिनभरि यता मेलोतिरै सुतिरहेको छ होइन। यसलाई बोलाउँछु, यहाँ आउँछ आउँदैन है त, यहाँ तल आइसकेको छ। आइज यहाँ, आइज, आइज, यहाँ आइज। त्यसलाई मैले बोलाइरहेको छु होइन, त्यो चाहिँ परबाट आउँदैछ, यहाँ आउँछ आउँदैन, आउँदैछ, आउँदैछ। यहाँ आइज, आइज। म आज दिनभरि बसेको छु नि त बाहिर। यसको नाम चाहिँ माइकल हो गाइज। यो एकदम इमान्दार कुकुर छ यो चाहिँ हाम्रो होइन। यसले आज खाना पनि खाएको छैन गएर, दिनभरि कता गयो यो। घर जा, घर, घर, घर जा, घर जा, घर जा, घर, घर जा। तेरो ठाउँ कहाँ? घर गयो, घर, घर। सो यो कुकुर चाहिँ बहुत इमान्दारी छ क्या, यसले भनेको सबै मान्छ। सो गाइज, अब भिडियो पनि लामो भइसक्यो ल। जसले मेरो भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। सो गाइज, यति भन्दै आजको दिनबाट चाहिँ म बिदा हुन चाहन्छु, आजको यो भ्लगबाट चाहिँ बिदा हुन्छु। So guys, thank you for watching this video. See you next vlog. Bye.